आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई क्यानभाबाट चाहिँ स्लाइड सो पिक्चरहरू कसरी बनाउने या अथवा आफ्नो प्रेजेन्टेसनको लागि या मेबी तपाईहरुलाई भिडियो बनाउनु छ जुन चाहिँ एकदमै अलिकति इमेजहरूको स्लाइड सो भएर त्यो अपिलिङ स्लाइड सो जुन एउटा इफेक्ट राखेर एनिमेसन राखेर चाहिँ हैन तपाईहरुलाई बनाउनु छ अरे हैन। अब तपाईको प्रोजेक्ट भन्दा पनि प्रेजेन्टेसनहरूमा यस्तो कुराहरूलाई अलिकति बढी चाहिने हुन्छ हैन। सो जस्तै मानौ तपाईलाई एज अ हबीको रूपमा जस्तै तपाईलाई चाहिँ राम्रो राम्रो इलस्ट्रेटर पिक्चरहरू होस् या कुनै पनि एउटा राम्रो डिजाइनिङ ऊहरूलाई चाहिँ तपाईले अलि डिजाइन त्यो स्लाइड सो गरेर अझ त्यसमा त्यो एउटा हुन्छ नि सेप मिलाएर हैन, जुन चाहिँ एउटा एस्थेटिक ऊ होस् न हैन, एउटा एस्थेटिक स्लाइड सो होस् जुन चाहिँ अलि अपिलिङ होस्, जुन चाहिँ मान्छेले हेर्दाखेरि पनि यो डिजाइन राम्रो रहेछ अथवा यो डिजाइन भनौँ न रिमार्केबल रहेछ भने। सो मेबी मैले अहिले डिजाइन बनाउन आँटेको सायद त्यस्तो रिमार्केबल नहोला, बट तपाईँले चाहिँ यो भिडियोबाट चाहिँ स्टेप बाई स्टेप तपाईँले कसरी बनाउने के गरेर बनाउने भनेर तपाईँले सिक्न सक्नुहुन्छ। सो म तपाईँहरूलाई एकदमै प्रोसिडर स्टेप बाई स्टेप तपाईँलाई म एकदमै ग्राउन्ड लेभलदेखि होइन स्क्रैचदेखि लिएर म तपाईँलाई सब म भन्छु, सब तपाईँले यहाँ ह्यान्ड्स अन एक्सपिरियन्स तपाईँले देख्न सक्नुहुन्छ, प्र्याक्टिकली देख्न सक्नुहुन्छ। सो त्यही भएर यो भिडियोमा म डाइरेक्ट भिडियोबाट म डाइरेक्ट स्क्रिनमा स्विच गर्छु है त। सो you can C है, I guess म क्यानभाबाट भनेपछि क्यानभाबाटै गर्छु। सो क्यानभाबाट गरिसकेपछि क्यानभामा हामी एक्सप्लोर गरिसकेपछि चाहिँ यहाँ अलिकति स्लो चाहिँ भइरहेछ होइन। मानौ मलाई मोर गर्छु म, जस्तै मानौ अनि स्लाइड गर्छु, भिडियो पनि डाइरेक्ट उ गर्न मिल्छ होइन। हामी अहिले यो भिडियोमा पनि डाइरेक्ट, अब मैले भिडियो एज अ फोटोलाई एज अ डाइरेक्ट भिडियो जुन चाहिँ अब अटो पनि पार्न सकिन्छ क्या, हुन त फोटोमा पनि सकिन्छ होइन। यो पनि कुनै उस्तै नै हो खासमा, तर बट होइन म तपाईँहरूलाई स्लाइड्सबाटै गर्छु होइन। जस्तै एउटा पिक्चर बनाउँछु अनि पिक्चर बनाएपछि त्यो पिक्चरलाई डुप्लिकेट गरेर अझ त्यसमा इमेजमा के अरे रिप्लेस गरेर या अर्को इमेज चेन्ज गरेर चाहिँ उ गर्छु। सो मेबी तपाईँहरूलाई यो अलिकति यो काइन्ड अफ ओभरवेल्मिङ लाग्न सक्ला या अथवा के भनेको कस्तो भनेको भनेर जब हामी यो म गर्दै जान्छु त्यसपछि यो तपाईँलाई डिजाइनिङको यसको सेन्स लाग्न थाल्छ क्या। जस्तै मानौ मलाई म के अपलोड गर्छु भन्दाखेरि चाहिँ ओके मैले अघि भर्खर डाउनलोड गरेको थिएँ। सो 1 2 ओके यो पनि डाउनलोड त गरेँ, तर यो AIV के के फर्मेटमा थियो त्यही भएर यो अलि उ भइरहेको छ। मानौ यस्तो खालको के अब यस्तो इलस्ट्रेटरहरूलाई चाहिँ जस्तै मैले मानौ होइन, ओके let's see, मानौ मैले चाहिँ यसलाई हल्का अझ यसको अलि रेसियो मिलाउन सकिरहेको छुइनँ होइन। यो यस्तो भयो खासमा के भयो भन्दाखेरि यसलाई यसरी पनि मिलाउन त सकिन्छ, it's not like मतलब मिलाउन नसकिने भन्ने कुरा त हुन्न होइन। जे कुरालाई पनि टक्कलाई अलि मिलाएर डिजाइन गर्न सक्यो भने त सकिन्छ। सो I think अलिकति रेसियो मिलाउँ भनेको नि खासमा, ओके हल्का यसलाई यतिको रेसियोमा मिलाउनु पर्ला कि अझ अलि सानो गर्नु पर्ला। I don't think यतिको ठिक छ। अब यो एक्ज्याक्टली अब यस्तो छ कि यो फोटोको रेसियो नै अलि मिलेको छैन कि अब अलिकति ठ्याक्क फोटोको जुन त्यो डिमेन्सन अलि भनौँ न भने जस्तो भइदियो भने चाहिँ दामी हुन्छ। जस्तै मानौँ मैले यसलाई यसो गरेँ अनि म एलिमेन्ट ल्याउँछु, एलिमेन्टमा जस्तै मानौँ यो सेप्स ल्याउँछु होइन, सेपहरू पनि धेरै हुन्छ। जस्तै मानौँ म अहिलेको लागि यो ल्याउँछु, यसरी यहाँ राख्छु, यसलाई राखिसकेपछि ट्याक्राक्क लाएर मानौँ म यसलाई यसरी मिलाउँछु, टक्कै यतिको क्लोज गरौँ है त यसलाई, अथवा मानौँ न यतिको क्लोज गरौँ न, ओके यतिको क्लोज गर्छु होइन। सो हल्का यतिको क्लोज गर्छु। I don't think राम्रोसँग भयो कि भएन। मानौँ मैले यो अलिकति यसलाई होइन प्यानोरोमा टाइपको बनाउनु खोजेँ हो, तपाईँहरूले फेरि सायद यसलाई के गर्न आँटेको भनेर चाहिँ ऊ लागिरह हो भने होइन, खासमा यसलाई मैले प्यानोरोमा टाइपको बनाउनु खोजेको हो कि।
ओके, यसलाई म डुप्लिकेट गर्छु अनि यसलाई डुप्लिकेट गरिसकेपछि टक्क लाएर यता टक्क लाएर मिलाउँछु। I don't know, मतलब यतिको ठिक छ। सो यो रेसियो आफूले मिलाउने हो होइन, कसरी चाहिँ बेटर गर्न सकिन्छ होइन। जस्तै मानौँ न अहिलेको लागि यसरी गर्छु, अब योभन्दा पर्फेक्ट बनाउन सकिन्छ होइन, तर अहिलेको लागि म यही गर्छु। काइन्ड अफ यो राम्रै छ होइन। जस्तै म एड पेज गर्छु, म एड पेजमा फेरि अर्को फोटो हाल्छु। स्लाइड सो बनाउन आँटेको, त्यही भएर मैले मल्टिपल फोटोहरू राख्न आँटेको। जस्तै मानौँ यसलाई गर्छु, अब यो पनि त्यस्तै छ इमेजको रेसियो, अब भने जस्तो अब हुन त हुन्छ कि हुँदैन है, त्यही पनि I try my best. यो कस्तो क्वालिटी त्यति राम्रै रहेनछ, योभन्दा अलिकति राम्रो पिक्चर ल्याउनु पऱ्यो। खासमा त्यो चाहिँ राम्रो थियो इलस्ट्रेटर डिजाइन। ओके, यो पनि त्यति राम्रो रहेनछ। इलस्ट्रेटर डिजाइन जस्तै पिक्साबेहरूतिर छ कि, पिक्साबे अनि पिक्सेल्स के के पो छ साँच्चै। फ्री स्टक फुटेज फोटोज हेरौँ, फोटोजमा किन जाँदैन। Okay okay, illustration art मानौँ इलस्ट्रेसन यही हेरौँ न। It's quite okay, यो ठिक छ है। अथवा मलाई ल्यान्डस्केपमा पनि चाहियो कि अलिकति यसो हल्का ल्यान्डस्केपमा भयो भने चाहिँ सेभ इमेजेस एज गर्छु। इमेजको क्वालिटी पनि राम्रो हुनुपर्छ कि, अलि हाई क्वालिटी इमेज भयो भने चाहिँ कता गएर इमेज फेरि यो भयो होला, क्यानभामा ल्याउनु यहाँ राखिदिन्छु। ओके, सो मानौँ यसलाई यो इमेज चाहिँ अलिकति भयो भने गतिलो छ जस्तो लाग्यो मलाई चाहिँ। जस्तो मानौँ यसलाई हल्का ठुलो पारौँ, यताबाट पनि ठुलो पारौँ। अब यसलाई धेरै भन्दा पनि यत्तिको ठिक छ। मानौँ यसलाई यस्तो पारौँ, ठिक छ। यसलाई धेरै उ पनि गर्दिनँ म होइन, सायद त्यसको तुलनामा नमिले नि हुनसक्छ होइन, बट त्यही पनि होइन यस्तो। ओके, let's see है, let's see, हल्का यसलाई यस्तो सिधा पारौँ, यसलाई नि यस्तो सिधा पारौँ, अनि त्यसपछि यतिको I guess मानौँ यसलाई एकचोटि म कलरिङ गर्छु अनि थाहा हुन्छ कतिको ऊ देखिन्छ भनेर। ओके, हल्का अलिकति ऊ भयो है, यतिको ठिक छ। होइन होइन, यो खासमा यो साइजको कारणले गर्दा हो कि यसलाई टक्क लगाएर यस्तो जति मिलायो जति उ गर्यो त्यति। अभियसली यो अलिक कस्तो कस्तो देखिरहेको छ देख्न चाहिँ होइन, बट ओके कस्तो यसले बिगाऱ्यो नि इमेज, तर ठिक छ है यतिको नि। होस्, अब यो एउटा भयो। अनि अब अर्को मानौँ म अर्को नि एउटा इमेज राखिदिउँ, जस्तै मानौँ अब एउटा अलिक राम्रो होस् न होइन, पिकासो के के भन्छ, पिकासो भन्छ डिजाइनिङमा जस्तै के या। सो यसलाई सेभ इमेजेस गर्छु। अभियसली यो हल्का अलि नमिलाइ नै हुनसक्छ होइन। फोटोज हेरौँ, इलस्ट्रेसन, ए ओके, इलस्ट्रेसन के भयो, ए ओके, यो इलस्ट्रेसन हो र यो चाहिँ हो होइन। के यार, ठिक छ, मानव यसलाई हेरौँ। यो यसको वाटरमार्क आउँछ जस्तो लाग्यो मलाई चाहिँ, जहाँसम्म लाग्छ। वाटरमार्क भयो भने नि अलि नरम देख्छ। मानव यो खोपडीलाई राखौँ न है, यो पनि दामी छ। मतलब अब आफैले रिसर्च गरेर होइन, इमेजहरू सर्च गरेर उ गर्न सकिन्छ कि, मतलब त्यही राख्नुपर्छ भन्ने पनि छैन। जस्तै अब ह्युमनको अहिलेको लागि म यहाँ राखिदिउँ न डाइरेक्ट। ओके, सो सो I guess यतिको ठिकै छ। धेरै अहिले म यसमा धेरै ऊ पनि गर्न चाहदिनँ होइन। जस्तै मानौँ मैले अघि सेम त्यही एउटै कुरा अप्लाई गर्ने हो यसमा होइन, सेम एउटै कुरा अप्लाई गरिदिन्छु म, जसरी अघि त्यहाँ ऊ गरेको थिएँ त्यही अनुसारले। सो हल्का यसलाई यतिको माथि ल्याइदिउँ यार, खोपडी अलिकति तल भयो है, यतिको हुनुपर्छ जस्तो लाग्छ मलाई। ठिक छ। मैले यो के हो है, ओके ओके, let's see है, let's see, यसलाई यस्तो गरौँ, व्हाइटमा कन्भर्ट गर्छु यसलाई होइन, यसलाई पनि म व्हाइटमै कन्भर्ट गर्ने हो। काइन्ड अफ हल्का यो अलिकति उ चाहिँ भयो होइन, बट अल्सो योभन्दा बेटर पनि बनाउन सकिन्थ्यो, बट अहिलेको लागि ठिक छ, म धेरै उ गर्दैन। अब मानौँ मैले यसमा चाहिँ अब एनिमेसनहरू राख्नु पऱ्यो, एड पेज पनि गर्न सक्छु अझै पनि होइन, पेज 1 पेज 2 पेज 3 होइन, यहाँ अझै पनि उ गर्न सक्छु, बट यसलाई म अहिले गर्दैन। म तिनवटा मात्र फोटो अहिले तपाईँहरूलाई यसको प्रिभ्यू देखाउन खोजेको, र डिलिट गरिदिन्छु होइन। खै कता भयो एनिमेसनमा, जस्तै मानौँ यहाँ राखेँ है त। ओके, यो पनि ठिक छ, यो पनि ठिक छ। एनिमेसन त अब तपाईँले आफैले चुज गर्न सक्नुहुन्छ। स्लाइड राम्रै छ, यो दामी लाग्छ मलाई, यो पनि ठिक छ, यो पनि ठिक छ। स्ट्याक ओके, यो राखिदिउँ न होइन, ठिक छ। जस्तै मानौँ अब यसमा पनि राखिदिउँ। ओके, मानौँ प्रेजेन्ट गरेर हेरौँ है त। जस्तै मानौँ प्रेजेन्ट गर्छौँ। सो अब एकचोटि हेर्छौँ हामी। जस्तै मानौँ अब यतापट्टि चाहिँ हुँदैन कि, यतापट्टि चाहिँ हुन्छ होइन। यता जाँदाखेरि साइड के अरे हाम्रो राइटतिर जाँदाखेरि के के भन्छ, राइट कि लेफ्ट पऱ्यो, राइटै पऱ्यो क्या अरे। सो यो तरिकाले चाहिँ मजाले गर्न सकिन्छ है। सो यसरी चाहिँ मतलब योभन्दा चाहिँ बेटर बनाउन सकिन्छ। अब ट्याङ्क एङ्गल मिलाएर, रेसियो मिलाएर होइन, टक्क लाएर त्यो यसलाई भिडियोमै हामीले कन्भर्ट गरेर होइन, मानौँ केही कुरा एक्सप्लेन गर्दै एउटा हुन्छ नि, एउटा क्ल्यारिफिकेसन दिएर या अथवा कुनै टपिकको अब हुन्छ नि जुन टपिकको बारेमा त्यसको यस्तै तरिकाले डिजाइनले उ गरेर बनाएर चाहिँ हामीले होइन प्रेजेन्टेसन देखाउँदै हामीले एक्सप्लेन गर्दै एनालिसिस त्यसको एनालिसिस गराउँदै हामीले प्रेजेन्ट गर्दै, सो यो तरिकामा सकिन्छ क्या। So I hope you get the point. अब यसलाई भिडियोमा पनि कन्भर्ट गर्न सकिन्छ होइन, प्रेजेन्ट एन्ड रेकर्ड, अथवा छुट्टै एउटा भिडियो नि यहाँ जस्तै मैले सेयर गरेर मानौँ यहाँ मैले मानौँ डाउनलोड गरेँ, पिडिएफमा कन्भर्ट हुन खोजिरहेछ, जस्तै मैले MP4मा गरेँ मानौँ होइन, MP4मा गरेँ हेरौँ भने फोटो हेरौँ न, 1.5 सेकेन्डको ड्युरेसनमा त्यो स्लाइड हुन्छ नि त, त्यहाँ अघि देख्नु भएको थियो होला त्यस त्यो एनिमेसनको त्यो कस्टमाइजेबल उसमा कस्टमाइजिङमा। सो यो तरिकाले चाहिँ अब हामीले क्रिएट गर्न सक्छौँ भन्न खोजेको। मैले एउटा इन्टरनेटमा देखाएको थिएँ, रिसर्च भन्दा पनि अब इन्स्टाग्राममा देखाएको थिएँ खासमा, क्यानभाबाट यसरी गर्न मिल्दो रहेछ भनेर। अनि त्यही भएर मैले अब यसो कन्टेन्ट केही पाइरहेको थिएन, त्यही भएर मैले अनि यही कुरालाई चाहिँ अब जस्तै मैले यो विन्डोज मिडिया प्लेयरमा पनि चलाउँछु। अब जस्तै मानौ आइज स्लो छ कि मेरो, असाध्यै स्लो छ, 1.5 सेकेन्डमा आफै चेन्ज हुन्छ। मैले गर्नु अब यो MP4 प्लेयरमा भिडियोमा मजाले चलिरहेछ नि त। सो यो आँखा त के हो मेरो जस्तै छ त, quite a comedy. Yeah, I think I'm just trying to be funny. त्यही भएर सबैको आँखा त्यस्तै नै हुन्छ भित्र त्यो जुन स्केलेटनमा। Yeah, I guess you get the point. अब कसैको छोपेको हुन्छ, कसैको खुल्ला हुन्छ, अब त्यो जेनेटिक्स र उसमा पनि जिन्समा नै भर पर्छ होइन। So you get the point. अनि यसलाई अझै पनि अलि राम्रोसँग सारेर ओके प्यानोरामा भ्यू क्या जस्तै यसलाई अझै योभन्दा बेटर बनाउन सकिन्छ जस्तो छ है। मैले नि यो प्यानोरामा भ्यू राम्रोसँग त मैले नि त्यस्तो हेरेको छैन नि त, त्यो भएर मैले यो कुरामा म त्यति धेरै डिजाइनिङमा म भर्खर छिर्दैछु क्या, न कोडिङको मान्छे हो नि त, त्यही भएर अझै अलिकति मिलेको छैन जस्तो छ यो, हुन्छ नि। यसलाई अलिकति यता राखेर, यसलाई अलिकति यता राखेर, सो क्वाइट अ लङ है, कस्तो दामी देख्दैन 360 पुरै। सो यो तरिकाले गर्न सकिन्छ अब तपाईँ you get the point होइन। सो पुरा स्टेडियमको 360 जस्तै देखिन्छ। यसलाई अझै बेटर बनाउन सकिन्छ। I am not saying that यो मात्र बेटर चोइस हो भन्दिनँ म, बट यसलाई बेटर बनाउन सकिन्छ क्या। यो तपाईँको हातमा छ कि तपाईँले यसलाई कसरी बनाउनुहुन्छ, कतिसम्म बनाउन सक्नुहुन्छ त्यो हिसाबले हुन्छ। So hope you guys get the point है। सो भिडियोमा धेरै नै अब धेरै लम्ब्याउन पनि चाहदिनँ। कति मिनट भइसक्यो भन्दाखेरि 15 मिनट भइसक्यो। सो योभन्दा धेरै लामो बनाउन चाहदिनँ। So hope you guys like this video है। तपाईँहरूलाई मन पऱ्यो होला मैले आजको यो भिडियो क्यानभाबाट यसरी डिजाइनिङ गर्न सकिँदो रहेछ, स्लाइड सो फोटोहरू बनाएर यस भिडियोमा अपलोड गरेर के थाहा भ्युज आउनु पनि सक्छ। मान्छेहरू अब यस्तै अपिलिङ चिजहरू, अट्र्याक्टिभ कुराहरू, आई क्याची कुराहरू त हेराउनु मनपर्छ त होइन र। सो त्यही भएर you might get मतलब benefit or maybe you might gonna make a money from it. अब अभियसली मैले त बनाएको छैन अहिलेसम्म यहाँ युट्युबबाट, बट भए पनि अब कसैलाई मेबी मलाई अब यो जुन फिल्ड मलाई ऊ नभएको पनि हुनसक्छ, मेरो लागि लकी चार्म नहुनु पनि सक्छ। मैले कति मिहिनेत गरेँ, 2 वर्ष 2.5 वर्ष मिहिनेत गरेँ, त्यही पनि केही भइरहेको छैन। I know that है, त्यही पनि but I'm still trying to do, I'm still trying to improve myself, I'm still trying to thrive on this field, on to this craft, or maybe craft नभनौँ, यो सेक्टरमा चाहिँ भनौँ न। सो अब क्राफ्ट त मेरो लागि टेक्नोलोजी एज अ होल सबै कुरा मलाई ग्राफिक डिजाइनिङ मनपर्छ, भिडियो एडिटिङ पनि मनपर्छ, गर्न आउँछ, भिडियो एडिटिङ पनि गर्छु, ग्राफिक डिजाइनिङ गर्छु, यो दुइटै कुराहरू मनपर्छ। कोडिङ पनि गर्छु, कोडिङ त्यतिको मनपर्छ, गर्न आउँछ र मनपर्छ। अनि यसको बारेमा कन्टेन्ट क्रिएट गर्दाखेरि आफूले आफूलाई भएको नलेज सेयर गर्दाखेरि मजा लाग्छ। सो त्यही नै हो। I hope you guys get the point. So yeah, video मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु र सजेस्ट पनि गरिदिनु अरूलाई पनि programming language related to tech related कुनै केही यताउति जान्नु छ, केही उ गर्नु छ भने। सो या यही नै थियो भिडियोमा। So thank you for watching video, then I'll see in the next video.